आज न्वारन भएको छ मेरो नाम उग्रवादी भनेर। उग्रवादी चाहिँ अब कार्यक्रममा तपाईँ बोलाउने बेला तपाईँको कार्यक्रम त्यस्तै त्यस्तै कविता भन्छु। मेरो कविताको शीर्षक चाहिँ झोले कवि।
यो समसामयिक रहेछ अहिले।
यो शार्दुल विकृत छन्दमा लेखिएको कविता हो। लेख्छन् लेखकले कथा समयका घोलेर सञ्जीवन, गर्छन् पाठकले समष्टिगतमा आलेखको चिन्तन। भाषा वर्णसँगै विचार बहु छन्, धेरै थरी छन् लिपि, शास्ति पर्वतको पेखा बगरको लेखिदिन्छ झोले कवि। अर्ती भेल बगाउँछन् नहर झैँ सम्भ्रान्तले वाक्यमा, भित्री खेल चलाउँछन् चरणमा संलिप्तले तथ्यमा। मिथ्या शब्द तथा कराल बकमा चम्किन्छ धोत्रे कवि, बाटोका कणको विरक्त मोहीमा लेखिदिन्छ झोले कवि। आफ्ना चोर लुकाउने कलमका छारस्त पार्दै लय, आफ्ना मालिकका झुकी पद छुने दासत्व गर्दै क्षय। लम्किन्छन् जसरी समान पथमा ब्रह्माण्ड पाल्ने रवि, मात्रै शोषितका कथा विनयले लेखिदिन्छ झोले कवि। तप्केको छ धुरी चुलो बर्फ झैँ दुर्लक्ष आँखाहरू, लाठे देख्न नपाउँदा विरहमा निशब्द पाखाहरू। टुक्कामा सरकार मस्त रममा झुल्ने विपक्षी लबी, लेख्दा कर्कश शब्दले कपटता खोल्दिन्छ झोले कवि। एक्लै डुल्छ कराउँदै बनबुटा खोल्सा किनारातिर, ठन्डा खर्क पठार वा तरहरा तातो तराईतिर। पापा खातिर आ गरेर कहिल्यै झिक्दैन जिब्रो हरि, सत्ता तागतका समक्ष सब झैँ लत्रिन्न झोले कवि। सत्ता तागतका समक्ष सब झैँ लत्रिन्न झोले कवि। हस्त धन्यवाद।
यो आज चाहिँ बृहत वनभोज भन्दा पनि साहित्यिक वनभोज जस्तो यो कार्यक्रमको आभास भयो र यसको श्रेय यो आयोजक लोमस टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँ हाम्रो साहित्यकार, पर्यटन व्यवसायी, विभिन्न पेसामा आबद्ध, हाम्रो जीवनयापनको निम्ति विभिन्न पेसा व्यवसायमा रहेका मानिसहरू छौँ र मलाई चाहिँ के लाग्यो भने यो साहित्यिक कार्यक्रम भइरहँदा पनि यहाँ शिक्षकहरूकै बाहुल्यता लाग्यो, चाहे त्यो कार्यरत हुन् अथवा पूर्व हुन् अथवा पश्चिम हुन्, लमजुङ हुँदै त्यहाँ चाहिँ सिन्धुपाल्चोक, त्यसै गरी कालीकोटदेखि बैतडीसम्मका साथीहरूको यो जमघट बडो रमाइलो छ। हाम्रो यो काठमाडौँमा बसेर काम गर्दाको मजा नै यही हो जस्तो लाग्छ। र मलाई चाहिँ यो शिक्षकै शिक्षक देखिरहँदा हाम्रो गेवाली सर नै अब विश्वविद्यालयको शिक्षक हुनुहुँदो रहेछ है त, मलाई बिएड थर्ड इयरको साहित्यशास्त्र र समालोचना पढे जस्तो लाग्यो। सँगसँगै दिल पौडेल सरको मेरो देशको सेल्फी पनि त्यहाँ आएपछि बल्ल परिचर्चा भन्ने बुझियो, नत्र म त थर्ड इयरै पढिरहेको अनुभूति भइसकेको थियो। यहाँ तानका अध्यक्ष पूर्व अध्यक्षज्यू हुनुहुँदो रहेछ, मलाई उपाध्यक्ष पूर्व होइन सर, बडो खुसी लाग्यो। म यो ट्रेकिङ एजेन्सीमा 3 वर्ष काम गरेको थिएँ, सरसँग भेट्छु अहिले। त्यस कारण यो विभिन्न क्षेत्रका साथीहरूलाई म एक नम्बरमा हेलम्बु सिन्धुपाल्चोक यहाँहरूलाई welcome पनि गर्न चाहन्छु। यहाँका धेरै साथीहरू पुगि नै सक्नुभएको छ र मेलम्ची साहित्य प्रतिष्ठानको म उपाध्यक्ष नै भएकोले त्यस्ता कार्यक्रमहरूलाई यहाँहरूलाई म पुनः बोलाउने विश्वास पनि दिलाउन चाहन्छु। र कविताको शीर्षक छ शिक्षक। यहाँ प्राध्यापकको छेउमा, शिक्षक साथीहरूको छेउमा एउटा कविता म आफै पनि यो 15 वर्ष पढाइरहँदा यो शिक्षक कस्तो हो, म को हुँ जस्तो कता कता दिमागमा लाग्यो। कविताको अब सिङ र पुच्छर मिलाउने काम हजुरहरूको। कविताको शीर्षक रहेको छ शिक्षक। म शिक्षक हुँ, एउटा जिउँदो इतिहास, कहिले कखरा सिकाउने त कहिले एबिसी घोकाउने, पद सङ्गति बिग्रिएको जिन्दगीले वर्णविन्यासका नियमहरू रटाउने म शिक्षक हुँ हजुर। मोफसलमा गिन्ती सपनाहरू मनभरि सजाएर रूपान्तरण गराउँदै विद्यार्थीहरूलाई खाडी मुलुक भसाउने र युरोप अमेरिका पसाउने म शिक्षक हुँ। माझी झैँ डुङ्गा तार्ने म यात्रीहरूलाई मार्ग देखाउने अग्रदूत हुँ। अनाकर्षक जिन्दगी बाँचेर सुन्दरताको पाठ घोकाउने म त शिक्षक हुँ हजुर। ग्लोबल भिलेज रूपी विश्व र सूचना प्रविधिको चमत्कार देख्ने म त शिक्षक हुँ। विगतको इतिहास बनाउने, वर्तमानको इतिहास बनाउने, सुनौलो नेपालको सपना देखाउने म त आधुनिक शिक्षक हुँ हजुर। म त आधुनिक शिक्षक। हस्।
अस्ति आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
मनभरि दुःख नदेऊ यति धेरै माया द, मनभरि दुःख नदेऊ। बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ यति धेरै माया द. जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, केही तिता पल केही मिठा पल सबै सबै स्वीकार्य छन्। यी हातहरू प्रशस्त छन् भो सान्त्वना मलाई नदेऊ यति धेरै माया द. धन्यवाद।
ल क्या मिठो।
साह्रै मिठो थियो। उता उता हजुर उता।
धन्यवाद है मैले यो भाइ।
अँ।
आँसु हो साथ रहने हाँसो, हाँसो हावाको झोका रहेछ। खुसी भन्ने हराइजाने पानीको सानो फोका रहेछ। आँसु हो साथ रहने हाँसो हावाको झोका रहेछ। खुसी भन्नु हराइजाने पानीको सानो फोका रहेछ। रूप भन्नु ओइलाइ जाने, रङ्ग भन्नु बिलाइ जाने, माया केवल मिठो भ्रम हेर्ने नजरको धोका रहेछ।
नारी हो नि पुग्नुकै डालो।
ल अब उठाउँछु है त।
ए अँ।
भुइँ छोड्नु र हावाले आकाशतिर ठेल्नु उस्तो उस्तै हो। भुइँ छोड्नु र हावाले ठेल्नु, हावाले आकाशतिर ठेल्नु उस्तो उस्तै हो। बल देखाउनेले अलकतराको रोटी बेल्नु उस्तो उस्तै हो।
ओहो।
भुइँ छोड्नु र हावाले आकाशतिर ठेल्नु उस्तो उस्तै हो। बल देखाउनेले अलकतराको रोटी बेल्नु उस्तो उस्तै हो। खरानी बल्ने डर छैन तर उडाउने हावाको भर छैन। यस्तालाई सम्झाउनु र भित्तोलाई ठेल्नु उस्तो उस्तै हो।
यस्तालाई सम्झाउनु र भित्रलाई खेल्नु उस्तै उस्तै हो। ठिक छ।
पेडाको धाक दिनेले कुन्नी के खाए, बेमज्जा बेस्वाद हो। तर जान्ने सुन्नेमा उनीले नाम लेखाए, बेमज्जा भयो, बेस्वाद बेमज्जा भयो। पेडाको धाक दिनेले कुन्नी के खाए, बेमज्जा बेस्वाद भयो। तर जान्ने सुन्नेमा उनैले नाम लेखाए, बेमज्जा बेस्वाद भयो। आफ्नो आङको भैँसी नदेख्नेले अर्का आङको भुसुनो देख्छ। ऐना आफै हेर्दा राम्रो, अरूले देखाए,
के हुन्छ?
अरूले ऐना देखाइदियो भने मन पर्दैन। न घाततिर लर्किएको हुँ, न समर्पणबाट तर्किएको हुँ। सम्बोधित थिए तिम्रा चाह, न विरोधमा झर्किएको हुँ। न घाततिर लर्किएको हुँ, न समर्पणबाट तर्किएको हुँ। सम्बोधित थिए तिम्रा चाह, न विरोधमा झर्किएको हुँ। जब साथ छुट्यो हात छुट्यो जिन्दगीको मझधारमा, मुस्किल लाग्यो यो निरस यात्रा, त्यसैले फर्किएको। बाबसी अर्को एक दुईवटा भजन है, माइक हातमा भएको।
लिम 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 सर।
सुनिएन?
अलि लाउड बोल्नु पर्छ।
डुब्नलाई एउटा आँखामा फेवा छ, अर्कोमा रारा छ। डुब्नलाई एउटा आँखामा फेवा छ, अर्कोमा रारा पनि छ। बन्द परेलीमा रात छ, उज्यालो मुस्कानको सहारा पनि छ। डुब्नलाई एउटा आँखामा फेवा छ, अर्कोमा रारा पनि छ। बन्द परेलीमा रात छ, उज्यालो मुस्कानको सहारा पनि छ। तिमी आफै भन डुबेको उत्रौँ, तिम्रो मायामा अब के गरौँ। डुबाउने भुमरी मात्रै छ कि त्यो आँखामा किनारा पनि छ। मेरो अन्तिम मुक्तक यो कार्यक्रमको। न यो मन उद्वेलित हुन्छ, न आपत्तिमा धुरु धुरु रुन्छ, विचलित हुँदैन, बरु भित्र भित्रै काम खुरु खुरु बुझ्छ।
यो त्यो तल अलिकति तलतिर चाहिँ पिच दुईटा बाटा छुट्टिएको हुन्छ, त्योभन्दा अलिक माथिको बाटाबाट।
हुन्छ हुन्छ भयो।
न यो मन उद्वेलित हुन्छ, न आपत्तिमा धुरु धुरु रुन्छ, विचलित हुँदैन, बरु भित्र भित्रै काम खुरु खुरु बुन्छ। जुन बिन्दुमा पुगेर पूर्ण विराम लाग्छ तिम्रो सोचमा, विश्वास राख मेरो बिन्दु, त्यही बिन्दुबाट मेरो नयाँ सोच सुरु। हार्दिक धन्यवाद,
सालमा सुर्लुकै भयो।
यति मौका दिनुभएकोमा।
आभार व्यक्त गर्दछु। सुनिल सरको मुक्तकमा तलतिर दुईटा बाटो छ, तल्लो बाटो आउनु।
म एउटा गुनासो चाहिँ गरिहाल्छु। हामी सबैजना आफ्नो आफ्नो रचनाहरू सुनाउँदै पनि छौँ। हामी पछाडि बस्नेहरूको बिचमा एक आपसमा हामी कुराहरू गरिरहेको छौँ, सुन्न पनि राम्रोसित पाइएको छैन, आफूले आफैलाई डिस्टर्ब गरिरहेको छौँ। क्षमा प्रार्थी छु। सबैको सुनौँ, सबैले सुनौँ। म यति चाहिँ हजुरहरूलाई भन्न चाहेँ। र म रमेश सुवेदी, ललितपुर 13 कुसुन्ती, वडा नम्बर 13 कुसुन्तीबाट आएको छु। मेरो नाम रमेश सुवेदी मैले भनिसकेँ। म हाम्रो लघुकथा केन्द्रमा आबद्ध छु, त्यसको आजीवन सदस्य हुँ र मेरो लेखन भनेको लघुकथामै हो। पारिलो घाम बरपिपल जोडी भेट भयो मायाले, वल्लो गाउँ पल्लो गाउँ भिरपाखा पखेरो, पार गर्नु पर्ने अप्ठ्यारो ठाउँ हो पानी पँधेरो। वल्लो गाउँ पल्लो गाउँ भिरपाखा पखेरो, पार गर्नु पर्ने अप्ठ्यारो ठाउँ भो पानी पँधेरो। बर्खाको भेल भदौरे झरी घुमओडी बसेर, त्यो झप्री केरा रसिलो अङ्गुर आँप है चुसेर। बर्खाको बेला भदौरे झरी घुमओडी बसेर, त्यो झप्री केरा रसिलो अङ्गुर आँप है चुसेर। हिलो है बाटो चिप्लँदै जानु कठिन यात्रा यो, मनमुटु सार्दै पसिना पुस्दै गन्तव्य पुगे भो। हिलो है बाटो चिप्लँदै जानु कठिन यात्रा यो, मनमुटु सार्दै पसिना पुस्दै गन्तव्य भुले भो। लडाइँ ठुलै गरेर आज खुब गजब जितेर, भोक र प्यास तृष्णाको तिर्खा दुवै थोक मेटेर। लडाइँ ठुलै गरेर आज खुब गजब जितेर, भोक र प्यास तृष्णाको तिर्खा दुवै थोक मेटेर। आनन्दित भए दुई यात्री मिली आत्मीय भएर, यात्राको कुरा यात्रामै रह्यो सपना बनेर। आनन्दित भए दुई यात्री मिली आत्मीय भएर, यात्राको कुरा यात्रामै रह्यो सपना बनेर। हस्, धन्यवाद। यो कविता भयो भएन मलाई थाहा भएन, मैले यति लेखेको थिएँ। एउटा अब लघुकथा सुनाउने छु। को घर घरमा भएका हामीहरूले भोगेका, भोग्दै गरेका, भोग्न पर्ने खालको लघुकथा छ। लघुकथा चाहिँ 300 शब्दभित्र लेखिन्छ प्रायः जसो, त्यही भित्र बसेर लेखेको छु, स्वीकार्नुहोला। मेनुकाको दुई छोराहरू छुट्टिए। केही वर्षपछि सँगै बसेको छोरा बुहारी सहित विदेश गए। घरमा सहैको साथ एक्लै जीवन बिताउँदै मेनुका रहन थालिन्। बल छौन्जेल कसैको मद्दत चाहिनन्। कहिले घुँडा दुख्ने, कहिले टाउको दुख्ने हुँदै बेला बेला बिरामी पर्न लागिन्। यता आमा बिरामी छिन् भन्ने थाहा पाएर अनेक भनसुन गर्दै आमाको भिसा मिलाएर विदेश हुने छोरोले लग्यो। सुरुका एक हप्ता मेनुकालाई निकै रमाइलो लाग्यो। छोरा बुहारी नाति नातिनासँग रमाउँदै गर्दा उनको रोग निको भो जस्तो अनुभूति गरिन्।
सबैको छुट्टी सकिएपछि कोही अफिस कोही स्कुल लागे। घरमा मेनुका एक्लै यो कोठा त्यो कोठा तल माथि गर्दै रहन लागिन्। कहिले टिभी खोलेर हेर्थिन्, टिभीमा आफूले कुनै भाषा बुझिनन् र च्यानल चेन्ज गर्दै रहिन्। कुनै कुनै त उनले हेर्नै सकिनन्, सबै नाङ्गो बुङ्गो आयो। धत के जिन्दगी छि, के के मात्र गर्न सकेका। धर्म कर्म गोजीमा, आफूले चाहिँ तरुनीको खोजीमा भन्दै एउटा दिमाग फेल भएको मान्छेले ऊ बेला आफ्नो घर अगाडि घर छेउ गाउँदै हिँडेको सम्झिन्। घर बाहिर निस्केर नजिकैको पार्कसम्म जान थालिन्। त्यहाँ आफू जस्तै उमेरका मान्छे त भेटिन्, तर बोली मिलेन। खिसिक्का हाँस्नु सिवाय इसाराले केही भन्न खोजेको जस्तो मात्र हुने, तर आफ्नो बाटो लाग्ने। एउटा मेचमा बसेर विश्राम गर्न लाग्दा अलि पर एक जोडी अनौठो व्यवहार गर्दै गरेको देखिन्। हे भगवान, त्यो टिभीमा फिल्म बनाउन मात्र नाटक गरेका होलान् भनेको त साँच्चै पो रहेछ भन्दै जिल्ल परिन्। एक दिन छोरोले सोध्यो, आमा रमाइलो लाग्दैछ त यता? म कथाको अन्त्य अन्त्यतिर आइपुगेको छु। मेनुकाले भन्न लागिन्, औधी रमाइलो नि बाबु, यहाँ त बाटो हिँड्नेसँग बोलेर नि दिन काटिन्थ्यो। सरी, मेनुकाले भन्न लागिन्, औधी रमाइलो नि बाबु, उहाँ त बाटो हिँड्नेसँग बोलेर नि दिन काटिन्थ्यो, सबै राम्रै गर्थे, इष्टमित्र आफन्त सबै भेटिन्थ्यो, यहाँ त झन् एक्लै भयो। टिभी हेर्दा पनि त्यही पार्कतिर गए नि, टिभी हेर्दा पनि त्यही पार्कतिर गए पनि त्यही कुरो देखिन्छ। ठाउँ न ठर बुढीको रार भने चाहिँ न लाज न शरम। हस्, धन्यवाद।
हार्दिक आभार।
सम्झिन्छु आफै गन्तव्य गति सम्झिन्छु आफै, चम्किन्छु आफै, गम्किन्छु आफै, कर्तव्य पथमा लम्किन्छु आफै, अग्लिन्छु आफै, पग्लिन्छु आफै, हिमनदी बानी सङ्लिन्छु आफै। मुसुक्क हाँस्ने ती गुराँस डाली, फुरफुर नाच्ने ती पन्छी नियाली। मुसुक्क हाँस्ने ती गुराँस डाली, फुरफुर नाच्ने ती पन्छी नियाली। निर्धक्क आफ्नै लयमा छन् मस्त, गर्छु प्रयत्न र कल्पिन्छु आफै, गर्छु प्रयत्न र कल्पिन्छु आफै, र जोखिन्छु आफै।